सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर जुन यो सिक्किम टुरिज्मले यो साहसिक टुरिज्म यानि कि एडभेन्चर टुरिज्मलाई फोकस गरेर जुन खालको एउटा रुरल टुरिज्म मिट भनेर जुन अर्गनाइज गरेको छ है, त्यो एकदमै सराहनीय छ, अति नै उत्तम छ। विशेष गरेर सिक्किममा हेऱ्यो भने सिक्किमको सबैभन्दा ठुलो इन्डस्ट्री नै हेऱ्यो भने आज एउटा टुरिज्म इन्डस्ट्री मात्र हो र टुरिज्मले मात्र हाम्रो सिक्किमको युवाहरूलाई, आउने पिँढीहरूलाई है र राम्रो बाटो देखाउन सक्छ, जहाँ चाहिँ एउटा इम्प्लोइमेन्ट पनि दिन सक्छ। र विशेष गरेर आज सिक्किममा तपाईँले हेर्नुभयो भने प्रत्येक जग्गामा नै एउटा टुरिज्म व्यवसायले मात्र सिक्किमलाई अगाडि लान सक्छ जस्तो चाहिँ मलाई फिल भएको छ। र विशेष गरेर जुन यो सिक्किम टुरिज्मले जुन प्रकारको यो एउटा एडभेन्चर टुरिज्मलाई फोकस गरेको छ, विशेष गरेर यो उत्तरेमा मैले हेर्दाखेरि हट बेलुनदेखि लिएर विभिन्न प्रकारको यो जुन बन्जी जम्पिङदेखि लिएर सबै कामहरू जति पनि गरेको छ, यो एकदमै सराहनीय छ, अति नै उत्तम छ। र विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन प्रकारको यो एडभेन्चर टुरिज्मलाई फोकस गरेर यहाँ काम गरिएको छ, तर यो चाहिँ एक दिनको मात्र नभएर यसलाई चाहिँ यहाँनिर इम्प्लिमेन्ट हुनुपर्छ भन्ने चाहिँ म यहाँबाट भन्न चाहन्छु। किनभने सिक्किममा जति पनि हाम्रो फेस्टिभलहरू हुन्छ, टुरिज्म विषयमा कामहरू हुँदैछ है, र खालि त्यो चाहिँ एक दिनै मात्रै हुँदैछ। र विशेष गरेर त्यसको लागि चाहिँ यहाँकै लोकलहरू नै अगाडि बढेर, यहाँकै युवाहरू अगाडि बढेर त्यसलाई चाहिँ अनरसिप लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि हाम्रो युवाहरूले अनरसिप लिनुभयो, यहाँका वरिपरि जति पनि सराउन्डिङका स्टेक होल्डरहरूले अनरसिप लिनुभयो भने चाहिँ यो एरियालाई अगाडि बढाउन सकिन्छ र टुरिज्मलाई नै अगाडि बढाउन लान सकिन्छ। अब त्यस्तै प्रकारले हेऱ्यो भने अब उत्तरेको पोटेन्सियल यति साह्रो बेसी छ, रिसोर्सहरू यति साह्रो राम्रो छ यहाँनिर है। एकदम नजिकमै हेऱ्यो भने हाम्रो चियाबन्ज्याङ बोर्डर छ, जहाँ चाहिँ नेपाल र इन्डियाको एउटा बोर्डर छ। यो बोर्डरलाई पनि हामीले फ्युचरमा एउटा ट्रेड रुटमा पनि हामीले लान सक्यौँ भने है, सिक्किमको एउटा यानि कि यो वेस्ट सिक्किमको एउटा राम्रो कोरिडोर, राम्रो डुवर भएर जान्छ जस्तो मलाई लाग्छ। किनभने यहाँबाट पनि हामीले नेपाल जानु पऱ्यो, पाथिभरा जहाँ चाहिँ मन्दिर जानु पऱ्यो भने यहाँबाट एकदमै छिटो अनि सजिलोसँग पुग्न सकिन्छ। यस्तो प्रकारको थुप्रो खालको नेचुरल रिसोर्सहरू हामीसँग यति साह्रो बेसी छ सिक्किममा है। र यसलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिन सक्यौँ र यहाँको आउने युवाहरूलाई पनि हामीले यसबाट यो नै हाम्रो एउटा रिसोर्स हो भनेर चाहिँ उहाँहरूलाई चिनाउन सक्यौँ भने सिक्किममा पक्कै पनि टुरिज्मले फस्टाउनेछ भन्ने चाहिँ मेरो एउटा विचार छ।